हुने नै छन्। त्यसका अलावा महत्त्वपूर्ण बाटो इलेक्सन रहनेछ इन्टरनेसनल डाइरेक्टर इन्डोर्सीको, जसका निमित्त मैले आफ्नो उम्मेदवारी दिएर देशभरि घुमेर हजुरहरूसँग सबैसँग आग्रह गरेर म यो ठाउँसम्म आज पुगेको छु। मैले बारम्बार भन्ने गरेको छु, मेरो उम्मेदवारी सहमति सहकार्य केही बाटोबाट हो। मभन्दा अगाडिका दुईटा नेताहरूको सम्मान गर्दै उहाँहरूलाई आजको मितिसम्म त्यो स्थानमा पुग्नका निमित्त पनि थोरै भए पनि आफूले इट्टा थप्दै र उहाँहरूको सम्मानकै बाटोबाट अगाडि बढ्छु भन्दै यो अवस्थासम्म आइपुगेको छु। भोलि पनि उहाँहरूको मान गरेरै सम्मान गरेरै अगाडि बढ्नेछु र आम तपाईँ लायन साथीहरू, नेपालका 45,000 लायन साथीहरूको भावनाको प्रतिनिधित्व हुने गरी काम गर्नेछु। यो मेरो बाचा हो यहाँहरूसँग। भोलि निर्वाचनका केही प्रक्रियाहरू छन्, त्यसैले प्रोसिडियरहरू लम्बिन सक्छ। सबै साथीहरूले अलिकति हाम्रो ठाउँ के अरे हाम्रो भेगको साथीहरूलाई अलिक चाँडै मतदान गर्ने वातावरण बनाउनु पर्यो, आग्रह गरिदिनु पर्यो भन्नुभएको छ। मलाई त मन छ सबभन्दा पहिला पालो तपाईँकै आओस्, तर सबै साथीहरूको बाध्यता हुनसक्छ। त्यस कारणले अलिक धैर्य गरेर अबेलासम्म नआत्तिकन नभड्किकन, म बरु अन्त्यमै परे पनि, म बरु फ्लाइट छोडेर भए पनि, गाडी छोडेर भए पनि अरूलाई पालो दिएर भोट हालेर मात्रै जान्छु भन्ने एउटा सदस्यता देखाएर लाइनमा बस्दिनु होला। किनभने थोरै हजुरले हतार गरिदिँदा, थोरै हजुरले असन्तुष्टि व्यक्त गर्दा अरू साथीहरू पनि फेरि त्यस्तै व्यक्त गरिदिनु भयो भने अनि वातावरणले सहजता नलिएला। म एकदम हजुरहरूसँग विनम्रतापूर्वक आग्रह गर्छु। र आज नेपालको लाइनमा अत्यन्त सुमार्गमा छ, राम्रो पक्ष एउटा गोरेटोमा अगाडि बढिरहेको छ। 2015मा सञ्जय सर डाइरेक्टर हुनुभयो, उहाँले देशलाई अत्यन्तै न्याय हुने गरी काम गर्नुभयो। 2023मा बालकृष्ण पुलकृष्ण इन्टरनेसनल डाइरेक्टर बन्नुभयो, उहाँले पनि सबैको मन मस्तिष्कमा रहेर अत्यन्त प्रिय बनेर कार्य गर्नुभयो। मैले ती दुईटा नेताहरूले गरेको कार्यमा कहीँ कतै खुट्टा बिराउँछु कि कतै कमजोरी गर्छु कि भन्ने धेरै सचेत भएरै म आजसम्म आएको छु। म तपाईँ साथीहरूलाई फेरि पनि विश्वास दिलाउँछु, मभन्दा अगाडिका दुईटा नेताहरूले जसरी कार्य गर्नुभयो उहाँहरूका अनुभवहरू सिकेर उहाँहरूको बाटो हेर्दै थोरै भए पनि उहाँहरूले गर्ने बाँकी रहेका केही कुराहरू अधुरो रहेछन् भने उहाँहरूकै साथबाट पुरा गर्नेछु। र म फेरि पनि विश्वास दिलाउँछु, आम नेपाली लायन्सहरूले चाहेको जस्तो, आम नेपाली वातावरणमा खोजे जस्तो, नेपाल जस्तो विकसनोन्मुख मुलुकमा आवश्यकता पर्ने खालको नेतृत्वले गर्नुपर्ने कार्यहरूको भूमिका निर्वाह गर्ने गरी तपाईँको प्रतिनिधि राजन लम्सालले एक भूमिका निर्वाह गर्नेछ। भोलि आफ्नो मत म प्रति जाहेर गरिरहँदा मैले जाहेर गरेको, मैले मत दिएको राजन लम्साल आज मैले जुन ढङ्गले उहाँलाई विश्वास गरेर मत दिएको थिएँ त्यो मतको कदर हुने गरी कार्य गर्यो भन्ने अनुभूति हरेक लायन्सलाई दिलाउनेछु। यही भावना तपाईँहरूलाई राख्दै यो इन्टायर लिडरसिप अब आउन बाँकी अघि आएर जानुभएका सबैपट्टि आभार व्यक्त गर्छु। खास गरी तपाईँ साथीहरू, विशेषतः डेलिगेटहरू जसले मतदान आफ्नो क्लबबाट मतदान गर्ने अधिकार प्राप्त गरेर भोलि राजन लम्साललाई विजयी माला पहिराउनका लागि आतुर हुनुहुन्छ, हजुरहरूको सम्मानमा स्वागत कार्यक्रम, स्वागत डिनर कार्यक्रम यो यहाँहरूले रमाइलो गर्नुहोला। हामी यहाँ 9:30 10 बजीसम्म रमाइलो गर्नेछौँ। त्यसपछि भोलिको कार्यक्रममा बिहान 7:30 बजे प्रज्ञा भवन कमलादीमा आफ्नो डिस्ट्रिक्टले तोकेको के के ब्यानर होला अथवा युनिफर्म, राष्ट्रिय युनिफर्मको आग्रह गर्नुभएको छ काउन्सिलबाट, दौरा सुरुवाल, कालो कोट, ढाका टोपी र महिलाहरूलाई त्यही पुरानो पहेँलो साडीमा लाली गुराँस भरिएको ले भरेको बुट्टा भएको साडी र के अरे रातो ब्लाउज सायद यदि सम्भव छ भने, छैन भने त अब जे जे सुहाउँदो हुन्छ त्यो लगाएर म आग्रह गर्छु। यहाँहरू सबैलाई हार्दिक सम्मान, धेरै धेरै आभार व्यक्त गर्छु र यहाँहरू सबैलाई हार्दिक स्वागत छ। Thank you so much. अब मन्तव्य लाग्यो भने सबैजना हुनुहुन्छ, सबैले शुभ भावनासहित सबैको भावनाको प्रतिनिधित्व हुने गरी यहाँहरूले शुभकामना छ भन्ने ठानिदिनु होला। हस्, thank you, thank you very much.